नमस्कार, हामी हाम्रो युट्युब च्यानलमा उपस्थित भएका छौँ। तपाईँ हरिशयनी एकादशी व्रत, ठुली एकादशी व्रत अथवा पद्मनाभ एकादशी व्रतका बारेमा केही जानकारी राख्न चाहनुहुन्छ भने आज हामी यसका बारेमा केही कुराकानी राख्दैछौँ। सामान्यतया भगवान नै सुत्ने बेला, भगवान सुतेका बेलामा हामी तपस्वीहरू छौँ, तपस्या गर्दछौँ, सिद्ध मोक्ष प्राप्त गर्न चाहन्छौँ भने यो समयमा तीर्थ व्रत घुम्ने फिर्ने तीर्थाटन गर्ने पनि त्यति राम्रो मानिँदैन। एक ठाउँमा बस्ने, तपस्या गर्ने, भगवानको लीन गर्ने, परमात्माको ध्यान गर्ने, बस्ने, यो एउटा कुरा। अर्को कुरा रहन्छ यहाँनिर तुलसी रोपण गर्ने दिन। हरिशयनी एकादशी व्रतको दिनमा तुलसी रोपण गरिन्छ। तुलसीको विशेष महत्त्व रहन्छ। हामीले अन्य भिडियोहरूमा पनि भनेर राखेका छौँ। यसमा त्रिदोष शमन भनेर बताइन्छ आयुर्वेदिक उपचार पद्धतिमा। त्रिदोष भन्नाले पित्त रोग, कफ रोग र वात रोग, तीन किसिमका हुन्छन्। वा हामीलाई जति पनि शरीरमा रोग लाग्छन् यिनै तीनवटा दोषका कारणले लाग्छन् भनेर आयुर्वेदले भन्छ। यस अन्तर्गतमा कफ दोष, हृदयस्थानभन्दा माथि लाग्ने रोगहरूलाई कफ दोष भनिन्छ। कफ जम्मा भयो, कफ भयो, ENT भनिन्छ नि, नाक कान घाँटीको एउटै डाक्टर हुनुहुन्छ। यतापट्टि चिसोबाट हुने रोगका आधारमा हुने रोगहरू चिसोका कारणले गर्दा कफ रोग शमन, हृदयस्थानभन्दा माथि यस्तो व्यक्तिका लागि आरामको बढी खाँचो हुन्छ, व्यायाम कम गर्नुपर्ने हुन्छ। तुलसीको पत्ता, तुलसीको डाँठ उमाल्ने, बाफ लिने धेरै राम्रो हुन्छ। अब सँगसँगै यही तुलसी अर्को स्थानमा पनि प्रयोग हुन्छ। हृदयस्थानभन्दा नाभि स्थानसम्मको अवस्था पित्त रोग, पित्त थैली, पित्त कमजोर, पाचन प्रक्रिया कमजोर भयो भने पनि तपाईलाई यो विशेष राम्रो हुन्छ। त्यस अर्थमा पाचन प्रक्रिया कमजोर बनाउने खानपानमा कुनै त्यस्ता विषाक्त चिजहरू छन् भने तपाईले त्यो विषाक्त चिजलाई शमन गर्नका लागि तुलसी राख्ने, भगवानलाई चढाउने, भगवानलाई चढाइसकेको प्रसाद चिज तपाईले ग्रहण गर्नुभयो भने पित्त रोग हुँदैन, पेटसँग सम्बन्धित समस्या हुँदैन भनेर तुलसीको अर्को ठुलो महत्त्व रहन्छ। हरेक भगवानमा चढाउने खानेकुरामा तुलसीको केही पत्र राख्ने अनि चढाउने अनि प्रसादको रूपमा भगवानलाई खाने। हामीले भात खाने होइन, भात त सिधै सुधै सुई सुई खाइयो भने भात भयो, तर त्यसलाई तुलसीको पत्र राख्ने, भगवानमा चढाउने, प्रसाद भयो। अब प्रसाद ग्रहण गर्ने, प्रसाद ग्रहण गरेपछि पित्त रोग हुँदैन। यो अर्को कुरा। अर्को कुरा छ फेरि वात रोग भनिन्छ। वात छ, मलाई साह्रै घुट्नाहरू दुख्छ, खुट्टा दुख्छ, हिँड्न गाह्रो हुन्छ। नाभि स्थानभन्दा मुनि त्यो दुख्ने ओर्ने छ भने यो वात रोगका लागि पनि यो तुलसी धेरै नै ठुलो महत्त्वको जरा, डाँठ, बोक्रा, पत्ता कुट्ने, कुटेर लेप बनाउने, जहाँ दुख्दैछ नि बाहिरबाट लगाउने, बाहिरबाट ब्यान्डेज गर्ने, तपाईँको त्यो वात रोग, दुख्ने रोग जान्छ। यति धेरै ठुलो महत्त्वको चिज भएका कारणले गर्दा पानी पर्ने मौसम अहिले त्यसै पानी परेर त्यसै बोट बिरुवाहरू हुर्किरहेका हुन्छन्। यस्तो समयमा रोप्ने होइन, रोपेपछि उम्रन्छ, हुर्कन्छ, बढ्छ, सुरक्षित हुन्छ होइन। सुरक्षित भएपछि भोलि पर्सि हामीलाई केही घाँटी दुखो भने पनि भयो, पेट दुखो भने पनि भयो, खुट्टा दुखो भने पनि भयो, सबै कुरामा काम दिने किसिमको कति धेरै औषधीय तत्त्व भएको, यस्तो धेरै औषधीय तत्त्व भएको वनस्पतीय तत्त्व सम्भवतः अरू कुनै छैन। मेडिकल्ली पनि प्रुभड भएको कुरा के छ भने अक्सिजन तुलसीको बोटले राति पनि प्रोभाइड गर्छ र प्युरिफाइड अक्सिजन प्रोभाइड गर्छ। त्यस अर्थमा आज वा हरिशयनी एकादशी व्रतको दिनमा तपाईले तुलसीको बोट रोप्नुभयो, नजिकमा राख्नुभयो, अक्सिजन लिनुभयो, फ्रेस अक्सिजन लिनुभयो, मस्तिष्क पनि चङ्गा, मन पनि चङ्गा, सोच पनि चङ्गा, सबै राम्रो र पूजा गर्नुभयो। यो चतुर्मासभरि हरेक दिन बत्ती बाल्नुभयो, विशेष राम्रो हुन्छ। यो हरिशयनी एकादशीमा तुलसीको बोट रोप्ने, किन रोप्ने भन्ने कुरासँग सन्दर्भ जोडेर आजको यो कुराकानी राख्यौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ, क्यामेरामा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले। तपाईँले साथ दिनुहुन्छ, हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, युट्युबलाई सब्सक्राइब गर्नुहुन्छ।
अनि हामीलाई कमेन्ट लेखेर आगामी दिनमा आगामी राम्रा राम्रा कुराहरू बताउनका लागि उत्प्रेरणा दिनुहुन्छ। धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामी अर्को भिडियोमा एकादशी व्रतको, हरिशयनी एकादशी व्रतको कथा लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय हो।